Welcome to STL Nepal. We are going to discuss on the accounting for receivable conceptual. Accounting for receivable चाहिँ result of the sale of the goods and services and cash अथवा एसेट्स। कम्पनीले के गर्छ अथवा व्यवसायले वस्तु बिक्री गर्दा अथवा सेवा दिँदा अथवा क्यास अथवा एसेट्स चाहिँ के गर्दा दिँदाखेरि चाहिँ अथवा लेन्डिङ गर्दाखेरि चाहिँ अकाउन्ट रिसिभेबल एकाउन्ट चाहिँ के हुन्छ, क्रिएट हुन्छ। यो चाहिँ के भयो भने ओरल फर्ममा अथवा मौखिक रूपमा मात्र के गरिएको हुन्छ, यो फिर्ता लिने कुरा चाहिँ भनिएको हुन्छ। हो, केही समयको लागि चाहिँ दिएको कुरा फिर्ता लिने कुरा चाहिँ अकाउन्ट रिसिभेबलसँग सम्बन्धित भयो भने त्यही कुराको के गरिएको छ, एग्रिमेन्ट गरिएको छ अथवा रिटर्न फर्ममा रहेको छ अथवा प्रोमिसरी नोट चाहिँ के गरिएको छ, क्रिएट गरिएको छ भने त्यस्तो नोटलाई चाहिँ के भनिन्छ, नोट्स रिसिभेबल भनिन्छ अथवा बिल्स रिसिभेबल भनिन्छ। यो चाहिँ नोट्स रिसिभेबल सर्ट टर्म पनि हुनसक्छ, लङ टर्म पनि हुनसक्छ भने अकाउन्ट रिसिभेबल चाहिँ सामान्यतया सर्ट टर्म नै हुने गर्छ। यसरी प्राप्त गर्न बाँकी रकम अथवा टाइप्स अफ रिसिभेबल अन्तर्गत अर्को पनि हुनसक्छ। अर्को भनेको other or non trading receivable पनि हुनसक्छ, जस्तै व्यवसायले इन्ट्रेस्ट बाबत प्राप्त गर्न बाँकी, रेन्ट बाबत प्राप्त गर्न बाँकी हो, यो चाहिँ अन्य आम्दानीहरू चाहिँ प्राप्त गर्न बाँकी छ भने त्यसलाई चाहिँ के भनिन्छ, other or non trading receivable results other than the core business transaction। व्यवसायको मेन ट्रान्जेक्सनसँग रिलेटिङ चाहिँ के भयो, अकाउन्ट रिसिभेबल र नोट्स रिसिभेबल भयो भने अदर रिसिभेबल भन्नाले चाहिँ व्यवसायको कोर ट्रान्जेक्सनभन्दा बाहिर रहेर अथवा अन्य कुराहरू रिसिभेबल रहेको छ भने त्यसलाई के भनिन्छ, अदर अथवा नन ट्रेडिङ रिसिभेबल भनिन्छ। अब रिसिभेबल म्यानेजमेन्ट गर्दाखेरि अब वस्तु चाहिँ उधारोमा बिक्री गरिसकेपछि त्यसलाई प्राप्त गर्नको लागि चाहिँ के गरिन्छ, रिसिभेबल चाहिँ म्यानेज गरिन्छ। अब त्यो सधैँ प्राप्त हुन्छ भन्ने छैन 100% नै, त्यसैले त्यहाँ चाहिँ के हुनसक्छ, केही रेटमा चाहिँ अनकलेक्टेबल अथवा डिफल्ट हुनसक्छ। अब त्यो अनकलेक्टेबल अथवा ब्याड डेप्ट अकाउन्ट जसलाई भनिन्छ, यो चाहिँ यदि इस्टिमेसन गरियो होइन, इस्टिमेसन गरिएको छैन, व्यवसायमा अनुमान गरिएको छैन भने डाइरेक्ट नै के हुन्छ, ब्याड डेप्ट इन्कर्ड हुन्छ भने त्यस्तो अवस्थामा चाहिँ डाइरेक्ट मेथड अन्तर्गत नै के गरिन्छ, त्यसलाई राइट अफ गर्ने काम गरिन्छ। त्यस्तो अवस्थामा चाहिँ bad debt written off account चाहिँ डेबिट गरिन्छ भने अकाउन्ट रिसिभेबल एकाउन्टलाई क्रेडिट गरिन्छ। यदि इस्टिमेटेड गर्ने गरिएको छ अथवा इस्टिमेसनको आधारमा गरिन्छ अथवा allowances for doubtful debts account चाहिँ ओपन गर्ने गरिएको छ भने त्यसलाई चाहिँ भनिन्छ estimation of the bad debt under the allowances। यदि यस्तो मेथड अपनाइन्छ भने यसमा पनि दुईवटा मेथड छ। त्यो चाहिँ के हुनसक्छ, इन्कम स्टेटमेन्ट मेथड पनि हुनसक्छ, जसलाई हामी के भनेर पनि बुझ्छौँ, पर्सेन्टेज अफ क्रेडिट सेल्सको आधारमा के गर्ने, ब्याड डेप्ट चाहिँ इस्टिमेसन गर्ने भनेर पनि बुझ्न सक्छौँ। अनि अर्को मेथड हुन्छ, यदि इन्कम स्टेटमेन्ट मेथड होइन भने चाहिँ के हुनसक्छ, त्यो ब्यालेन्स सिट मेथड हुनसक्छ। ब्यालेन्स सिट मेथडमा चाहिँ पर्सेन्टेज अफ अकाउन्ट रिसिभेबल अथवा पर्सेन्टेज अफ इन्डिङ अकाउन्ट रिसिभेबलको आधारमा के गरिन्छ, यो चाहिँ इस्टिमेसन गरिन्छ। त्यसैले ब्यालेन्स सिट मेथडमा पनि पर्सेन्टेज अफ अकाउन्ट रिसिभेबल अन्तर्गत दुईवटा मेथड रहेको छ, इन्डिङ अकाउन्ट रिसिभेबल र एजिङ अकाउन्ट रिसिभेबल। एजिङ भनेको यो चाहिँ उठाउनु पर्ने अवधि भएको अकाउन्ट रिसिभेबलको जुन पिरियड रहेको हुन्छ उठाउनु पर्ने, त्यो चाहिँ भागा नआएको समयावधि अनुसार अथवा एक महिना बढी भागा नआएको, एक महिनादेखि 2 महिनासम्म भागा नआएको अथवा 2 महिना, यसरी चाहिँ टाइम पिरियडको आधारमा चाहिँ के गरिएको हुन्छ, एज क्याटेगोराइज गरिएको हुन्छ अकाउन्ट रिसिभेबलको भने त्यसको आधारमा पनि के गर्न सकिन्छ, सर्टेन पर्सेन्टेजको आधारमा चाहिँ अनकलेक्टेबल कति हुन्छ भनेर इस्टिमेसन गर्न सकिन्छ। यो दुईवटामा बुझ्नुपर्ने चाहिँ इन्कम स्टेटमेन्ट मेथड हो भने चाहिँ पर्सेन्टेज अफ क्रेडिट सेल्सको आधारमा सिधै क्यालकुलेसन गरेर निकालिएको अमाउन्टले के दिन्छ, ब्याड डेप्ट एक्सपेन्सेस अथवा इस्टिमेटेड ब्याड डेप्ट कति हो भन्ने कुरा दिन्छ। यदि ब्यालेन्स सिट मेथड फलो गरिएको छ अथवा percentage of account receivable method follow गरिएको छ भने त्यसरी निकालिएको क्यालकुलेटेड एमाउन्ट चाहिँ required ending balance of the doubtful debts account हुन्छ। त्यो इयरको चाहिँ के हुन्छ, रिक्वायर्ड इन्डिङ ब्यालेन्स अथवा desired ending balance of the allowances for the doubtful debts account हुन्छ। यो दुईवटा बिचमा चाहिँ के छ, यो कुराको फरक छ। पहिला त्यो थाहा पाउनु पर्यो, इन्कम स्टेटमेन्ट बेसिसमा गर्दैछ अथवा ब्यालेन्स सिट मेथडको एप्रोचमा चाहिँ के गर्दैछ, एस्टिमेटेड ब्याड डेप्ट क्यालकुलेसन गर्दैछ भन्ने कुरा थाहा पाउनु पर्यो। यो भइसकेपछि चाहिँ यदि पर्सेन्टेज अफ क्रेडिट सेल्सको आधारमा अथवा इन्कम स्टेटमेन्ट बेसिस रहेछ भने त्यसरी आएको एमाउन्ट चाहिँ के हुन्छ, इस्टिमेटेड ब्याड डेप्ट एकाउन्ट हुन्छ, चार्ज गर्नुपर्ने इन्कम स्टेटमेन्टमा। यदि त्यो चार्ज गर्नुपर्ने एमाउन्ट हामीले फाइन्ड आउट गर्छौँ भने चाहिँ अब यदि एलाउन्सेस फर डाउटफुल डेप्स हो, यस्तो अवस्थामा हामीले के हुने भयो, पर्सेन्टेज अफ क्रेडिट सेल्समा चाहिँ हामीले जुन पर्सेन्टेज क्यालकुलेसन गरेका हुन्छौँ क्रेडिट सेल्सको सर्टेन पर्सेन्टेज।
त्यसले के दिने भयो? इस्टिमेटेड ब्याड डेप्ट दिने भयो भने त्यस्तो अवस्थामा ending balance of the allowances अथवा required balance of ending allowances for doubtful debts account निकाल्नुपर्ने हुनसक्छ, जुन यो पिङ्क कलरमा दिएको छ। यो निकाल्नुपर्ने भयो भने चाहिँ हामीले के गर्नु पऱ्यो? Opening balance of credit balance छ भने त्यसमा के गर्ने? रिकभरिज गरेको भए पनि जोड्ने, अनि इस्टिमेटेड ब्याड डेप्ट जुन क्यालकुलेसन गरेर आएको हुन्छ त्यसलाई पनि जोड्ने, अनि राइट अफ गरेको छ भने त्यसलाई के गर्ने? घटाउने। यदि ओपनिङ ब्यालेन्स चाहिँ क्रेडिट छैन, कहिलेकाहीँ डेबिट हुनु पनि सक्छ, डेबिट छ भने त्यसलाई के गर्नु पऱ्यो? डिडक्ट गर्नु पऱ्यो। डिडक्ट गरेर जति बाँकी रहन्छ त्यसलाई नै के भनिन्छ? Desired balance of the allowances for doubtful debts account भनिन्छ। होइन, यदि balance sheet method approach follow गरेर निकाल्नुपर्ने छ भने त्यस्तो अवस्थामा चाहिँ के हुन्छ? पर्सेन्टेज अफ अकाउन्ट रिसिभेबलको आधारमा, इन्डिङ एकाउन्टिङ रिसिभेबलको आधारमा अथवा एजिङ अकाउन्ट रिसिभेबल, जुनसुकै मेथड भए पनि त्यही अनुसार नै के गरिन्छ? पर्सेन्टेजको आधारमा क्यालकुलेसन गरिन्छ। त्यसरी प्राप्त गरेको क्यालकुलेटेड एमाउन्टलाई चाहिँ के भनिन्छ? रिक्वायर्ड अथवा desired ending balance of the doubtful debt अथवा एलाउन्सेस भनिन्छ। अनि यसरी प्राप्त भएको अमाउन्टलाई चाहिँ allowances for doubtful debts account अन्तर्गत लेजरमा राख्दा अथवा स्टेटमेन्ट बनाउँदा पनि हुन्छ, हो, टेबल बनाउँदा पनि हुन्छ, लेजरमा राख्दा पनि भयो। लेजरमा राख्ने भए यो साइडमा डेबिट साइडमा आउने भयो डिजायर्ड ब्यालेन्स अथवा यो क्लोजिङ ब्यालेन्स भयो, अथवा टी सेपमा राख्ने हो भने एकैचोटि कुन साइडमा आउँछ? यो क्रेडिट साइडमा आउँछ टी सेपको लेजरमा चाहिँ। अब यसरी हो भने चाहिँ हामीलाई के फाइन्ड आउट भइसक्छ? यो पर्सेन्टेज अफ अकाउन्ट रिसिभेबल मेथडमा चाहिँ डिजायर्ड इन्डिङ ब्यालेन्स यति राख्ने भन्ने कुरा सिधै त्यो पर्सेन्टेज क्यालकुलेसन गरेपछि थाहा हुन्छ। तर हामीलाई त्यस्तो अवस्थामा के पत्ता लगाउनु पर्ने हुन्छ? इन्कम स्टेटमेन्टमा चाहिँ कति चार्ज गर्ने भन्ने कुरा पत्ता लगाउनु पर्ने हुन्छ, किनकि यो ब्यालेन्स सिट मेथड भएकोले ब्यालेन्स सिट मेथड अनुसार इन्कम स्टेटमेन्टमा कति चार्ज गर्ने भनेर चाहिँ क्यालकुलेसन गर्नुपर्ने भयो। त्यसैले त्यस्तो अवस्थामा चाहिँ यदि हामीले लेजर नबनाएर स्टेटमेन्ट बनाउँदैछौँ अथवा टेबल बनाउँदैछौँ भने ओपनिङ ब्यालेन्स अफ क्रेडिटमा के गर्ने? रिकभरिज के गरिदिने? रिकभरिज जोड्ने, अनि त्यसमा राइट अफ के गर्ने? घटाउने, अनि डिजायर्ड इन्डिङ ब्यालेन्स पनि के गर्ने? घटाउने, अनि बाँकी रहेको अमाउन्ट नै के हुन्छ? इस्टिमेटेड ब्याड डेप्ट हुन्छ। अथवा भाइस भर्सा, यदि ओपनिङ ब्यालेन्स अफ क्रेडिटको सट्टामा डेबिट ब्यालेन्स दिएको छ भने त्यसलाई के गर्नुपर्ने भयो? डिजायर्ड इन्डिङ ब्यालेन्समा के गर्नुपर्छ? त्यसलाई चाहिँ जोड्नुपर्छ हो। त्यसैले डिजायर्ड इन्डिङ ब्यालेन्समा राइट अफ जोड्ने, अनि ओपनिङ ब्यालेन्स डेबिट दिएको छ भने त्यसलाई पनि जोड्ने, यदि क्रेडिट छ भने त्यसलाई घटाउने, अनि त्यसपछि रिकभरी छ भने घटाउने, अनि यसरी प्राप्त भएको अमाउन्ट चाहिँ के हुने भयो? इस्टिमेटेड ब्याड डेप्ट हुन्छ। यसरी यो कन्सेप्ट क्लियर भइसकेपछि हामी के गर्न सक्छौँ? इस्टिमेटेड ब्याड डेप्ट चाहिँ कति चार्ज गर्ने अनि allowances for doubtful debts account चाहिँ कति म्यानेज गर्ने अथवा इन्डिङ ब्यालेन्स चाहिँ कति राख्नुपर्छ भन्ने कुरा चाहिँ हामी के गर्न सक्छौँ? क्यालकुलेसन गर्न सक्छौँ। Thank you for watching my channel. Don't forget to share, subscribe, comment and like for more updates. Thank you.